प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। गस्तीमा खटिएका प्रहरी नै मारिएपछि सीमा क्षेत्रमा प्रहरी तैनाथी बढाइयो, सशस्त्रसँग समन्वय अनिवार्य। फेवाताल अतिक्रमणको क्रम रोकिएन, सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा समेत आलटाल। उद्योग व्यवसायमा लगानी थपिँदै गएपछि रुपन्देही बन्यो बैंक हब, निक्षेपभन्दा लगानीको दर उच्च। र प्रदेश एकको पहाडी क्षेत्रमा रगतको अभाव, शल्यक्रिया ढिलो हुँदा बिरामीको ज्यानै जोखिममा। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक भक्तपुरमा ढकमक्क फुलेका सयपत्री र मखमली फुलले तिहारलाई स्वागत गर्दै गरेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कैलालीको सीमा क्षेत्रमा खटिएका दुई सुरक्षाकर्मीको हत्यापछि सुदूरपश्चिम प्रहरीले नाकाको सुरक्षा व्यवस्थामा विशेष सतर्कता अपनाएको छ। उत्तर पश्चिममा पर्ने दार्चुलादेखि कैलालीसम्मका प्रहरी युनिटमा जनशक्ति थपिएको छ भने विशेष परिस्थितिमा हुने गस्तीमा सशस्त्र प्रहरी तथा काउन्टर पार्टसँगको समन्वयलाई पनि बढाइने भएको छ।
गत कार्तिक 1 गते राति धनगढीको घुइयाघाटमा गस्तीमा खटिएका नेपाल प्रहरीका सहायक निरीक्षक गोविन्द विक र जवान रामबहादुर साउदको तस्करहरूले विभत्स हत्या गरे। हत्या हुँदा सीमाको पहिलो घेरामा खटिएको सशस्त्र प्रहरीले सुइकोसम्म पाएन। दुई सुरक्षा संयन्त्रबीच समन्वय अभाव देखिएपछि अहिले सीमावर्ती क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधि विरुद्ध विशेष सावधानी अपनाउँदै कडाई गरिएको प्रहरीको दावी छ।
ती अस्थायी प्रहरी पोस्टमा पनि हामीले फुल जनशक्ति राखेको अवस्था छ। यसरी एउटा जनशक्तिको अभाव, साधन स्रोतको अभावले गर्दाखेरि हाम्रो चुनौती थपिएको अवस्था चाहिँ यथार्थ हो। र यसमा हामीले पछिल्लो समयमा कतिपय नाकावर्ती युनिटहरूमा हामीले प्रहरी जनशक्ति थपेको अवस्था छ। जस्तो त्यो घटना घटेको ठाउँमा पनि विगतमा असैको नेतृत्वमा थियो भने अहिले सहीको नेतृत्वमा हामीले 15 जना राखेका छौँ र त्यस बाहेक पनि अन्य नाकाहरूमा रहेका हाम्रा युनिटहरूका पनि हामीले जनशक्ति रिभाइज गरेर त्यहाँका म्यान पावर, साधन स्रोत रिभाइज गरेर हामीले थप स्ट्रेन्थेन गरेको अवस्था छ।
सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुरको करिब 486 किलोमिटर भूभाग भारतसँग सीमा जोडिएको छ। यी क्षेत्रमा नेपाल प्रहरीका 40वटा प्रहरी इकाइ छन्, जहाँ 533 जना सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै सशस्त्र प्रहरीका 41 बिओपीमा 1035 प्रहरी खटाइएको छ। नाकामा खटिएका प्रहरीसँग पर्याप्त बन्दोबस्तीका सामान छैनन्। अधिकांश प्रहरी तिरपाल मुनि छन्। आफै स्रोत साधन र पूर्वाधार अभाव झेलिरहेका सुरक्षा निकायलाई अन्तर्देशीय सङ्गठित अपराधदेखि लागु औषध, मानव तस्करी तथा सीमा क्षेत्रमा हुने गैरकानुनी गतिविधि रोक्न चुनौती छ।
खुल्ला सिमानाको कारणले, बोर्डर म्यानेज्ड नभएको कारणले अहिले हाम्रो म्यानेज्ड बोर्डर छैन, जहाँ पनि खुल्ला छ, बाटोघाटो जति पनि छ प्रशस्त छ। तस्करीका नाकाहरू एउटै नाका भन्ने छैन, विभिन्न नाकाहरू छ र त्यस्तै आपराधिक क्रियाकलाप पनि यता घटाएर उता जाने, उताबाट यता आउने यी सम्भावनाहरू प्रशस्त छन्। त्यसकारण चुनौतीहरू अत्यधिक छ, त्यसमा दुई मत रहेन, अत्यधिक चुनौती छ। हाम्रो सीमित साधन स्रोत र जनशक्तिका बावजुद पनि हामी सीमा नाकामा अत्यधिक प्राथमिकता दिँदै सीमा नाका सुरक्षित राख्नुपर्छ भन्ने अत्यधिक हामीले त्यसमा जोड दिएका छौँ।
नेपाल भारत सीमानाका पुरै खुला छ। पहाडी जिल्लामा अझ भौगोलिक कठिनाइका कारण सबै ठाउँमा सुरक्षा तैनाथी छैन। अधिकांश आपराधिक घटना रोकथाम तथा नियन्त्रणका लागि सबैभन्दा ठूलो चुनौती खुला सीमा हो। तसर्थ सुरक्षामा खटिएका प्रहरीलाई व्यवस्थित बनाउन सके मात्रै सीमा नाकामा हुने अपराध नियन्त्रण हुने सुरक्षा अधिकारीको ठम्याइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
खुला सीमाको फाइदा उठाउँदै बारम्बार तस्करी र आपराधिक घटना भएका छन्। त्यस्ता गतिविधि रोक्न उच्च सुरक्षा सतर्कताको खाँचो छ। विक्रमसम्म 2014 को नापी अनुसार 22,000 रोपनीमा फैलिएको पोखराको फेवाताल अहिले 9,955 रोपनी क्षेत्रफलमा खुम्चिएको छ। फेवाताल किनारमा जग्गा अतिक्रमण गरी संरचना बनाउने क्रम नरोकेकाले ताल दिन प्रतिदिन साँघुरिँदै गएको हो।
फेवाताल किनारमा बनेका करिब 493वटा स्थायी र अस्थायी संरचना तालभित्र पर्ने पोखरा महानगरपालिका, नापी कार्यालय कास्की र गण्डकी प्रदेश सरकारले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। विक्रम सम्वत 2075 वैशाख 16 गते सर्वोच्च अदालतले अतिक्रमण गरी बनेका स्थायी र अस्थायी संरचना हटाउन सरकारलाई आदेश दिए पनि उल्लेखनीय प्रगति भएको छैन।
यसको सिमाना कहाँसम्म हो भन्ने कुराको यकिन गर्ने काम बाँकी रहेको छ। त्यो कामका बारेमा हालै पोखरा महानगरपालिकाको नेतृत्व आदरणीय मेयर मानबहादुर जीसीको नेतृत्वमा प्रधानमन्त्री समक्ष यो विषयमा प्रस्ट्याउने काम र कामहरूलाई अगाडि बढाउनका लागि चासो दिएर यसलाई ध्यानाकर्षण गर्ने काम भर्खरै भएको छ।
तालको किनारबाट 65 मिटरसम्मको भूभागमा कुनै पनि भौतिक संरचना बनाउन पाइँदैन। तर पोखराको फेवाताल किनारामा यही दूरीभित्र सयौं पक्की भवन र संरचनाहरू निर्माण भएका छन्। सङ्घीय सरकारले फेवातालको सीमाङ्कनको जिम्मा प्रदेश सरकारलाई दिएको छ। गण्डकी प्रदेश सरकारले फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन र नक्साङ्कन गर्न नेकपा नेता पुण्य पौडेललाई समितिको संयोजक तोके पनि काम अघि बढेको छैन।
सबैको बिचमा एउटा सिद्धान्त बनेपछि बल्ल नाप्न जाने। सिद्धान्त नबनाई हामी नाप्न जाँदैनौँ। त्यो सिद्धान्त बनेपछि त्यो सिद्धान्तभित्र नाप्दा कति जग्गा हुन्छ त्यो नै आधिकारिक फेवातालको चार किल्ला र सीमाङ्कन हुन्छ।
ताल संरक्षणका लागि यसअघि पनि पटक पटक समितिहरू नबनेका होइनन्। गठित समितिले तयार पारेका प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या झन बढेको छ। सीमाङ्कन र मुआब्जा विवाद ताल संरक्षणको वर्तमान जटिलता हो। तर तीनै तहको सरकारले दृढ सङ्कल्पका साथ काम गर्ने हो भने ताल संरक्षणमा मद्दत पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, फेवाताल, पोखरा।
फेवाताल अतिक्रमण गरी बनाएका संरचना हटाउन स्थानीय सरकारले किन आलटाल गर्दै आएको होला? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा तपाईँको विचार मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीमा औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी बढ्दै र पूर्वाधार विकासका योजना थपिँदै गएका छन्। यही कारण बैंक तथा वित्तीय संस्थाको तीव्र आकर्षण छ। यसले रुपन्देही बैंक हब बनेको छ। बैंकको संख्या, निक्षेप र कर्जा लगानीका हिसाबले समेत रूपन्देहीले काठमाडौँ बाहेकका सबै जिल्लालाई उछुनेको छ।
रूपन्देहीमा दुईवटा विकास बैंक सहित 11वटा लघु वित्तका केन्द्रीय कार्यालय छन्। भैरहवामा राष्ट्र बैंकको शाखा कार्यालय सहित वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी र लघु वित्तका गरी 501वटा शाखा जिल्लामा छन्। बढ्दो औद्योगिक तथा व्यावसायिक लगानी र पूर्वाधार विकासका कारण जिल्लामा बैंक तथा वित्तीय संस्था खुल्ने क्रम तीव्र छ। भन्सार नाका औद्योगिक, व्यापारिक र शैक्षिक केन्द्र भएकाले आसपासका अन्य जिल्लाको समेत स्रोत भित्राउन र परिचालन गर्न सक्ने आशमा बैंकहरू बढिरहेका छन्।
इम्पोर्टरहरूको पनि यहाँ केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि चाहिँ व्यापारिक हिसाबले र आर्थिक हिसाबले प्रदेशमा बुटोलले फड्को मारिरहेको हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको यहाँ आँखा लागेको हो र शाखा सञ्जालहरू विस्तार भएको अवस्था हो।
रूपन्देहीमा बैंक तथा वित्तीय संस्थाको संख्या काठमाडौँ पछिको दोस्रो हो। यहाँ 16,09,511 निक्षेप खाता छन्। कर्जा र लगानीका हिसाबले पनि रुपन्देही काठमाडौँ पछिको धेरै कारोबार हुने जिल्ला बनेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन भन्दा बढी कर्जा प्रवाह गरेका छन्। आर्थिक वर्ष 2075-76मा 10 अर्ब 52 करोड 70 लाख रुपियाँ निक्षेप सङ्कलन गरेर 1 खर्ब 51 अर्ब 65 करोड 30 लाख रुपियाँ लगानी गरेका थिए। यो रकम बढेर आर्थिक वर्ष 2076-77मा निक्षेप 1 खर्ब 45 अर्ब 51 करोड 50 लाख रुपियाँ पुगेको छ भने बैंकहरूले 1 खर्ब 97 अर्ब 46 करोड 90 लाख रुपियाँ लगानी गरे। बैंकहरूले धेरै लगानी यातायात, उद्योग व्यवसाय, घर जग्गा र पर्यटन क्षेत्रमा गरेका छन्।
यो क्षेत्र विशेष गरी जुन लुम्बिनी, भैरवा, रुपन्देही जुन क्षेत्र छ, यो चाहिँ काठमाडौँ पछाडिको दोस्रो ठुलो आर्थिक दृष्टिकोणले सम्भाव्य देखिएको क्षेत्रको रूपमा रहेको छ। विशेष गरी उपत्यकाभन्दा बाहिर हाम्रो प्रदेशहरूमध्ये यस प्रदेशमा रहेको यो सबैभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा यही क्षेत्रमा पर्दछ।
बैंक तथा वित्तीय संस्था खुल्दै जाँदा रुपन्देही बैंकिङ हब बनेको छ। बैंकमा सर्वसाधारणको पहुँच बढ्न थालेको छ। उपभोक्ताले बैंक र सुविधा छानी छानी सहज रूपमा कर्जा लिने अवस्था बनेको छ। बैंकको संख्या र कारोबार बढेपछि लुम्बिनी प्रदेश सरकारले समेत रूपन्देहीलाई वित्तीय राजधानी बनाउने घोषणा गरेको छ।
बुटवलदेखि भैरवा यो अर्बन वेस्टर्न अर्बन करिडोर एडिबीले आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै अब एडिबीले एउटा अब सुरु गरेको छ। यसको डिपिआर पनि अब लगभग फाइनल चरणमा पुगिसकेको छ र अब मलाई लाग्छ अब कार्यान्वयनको चरणमा हामी जाँदैछौँ।
भैरहवामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा छ। विशेष आर्थिक क्षेत्रसहित जिल्लामा ठूला उद्योग र लुम्बिनी आसपासमा तारे होटल खुल्दैछन्। यसले रूपन्देहीमा बैंक र तिनको लगानी अझै बढ्ने राष्ट्र बैंकको अनुमान छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
रुपन्देही आर्थिक केन्द्रका रूपमा विकास हुँदै गएको छ। लगानीको वातावरण बन्दै जानु मुलुक समृद्धितर्फ अग्रसर हुनु हो। समयमै रगत उपलब्ध नहुँदा प्रदेश एकको पहाडी र हिमालय जिल्लाका सुत्केरी, आकस्मिक शल्यक्रिया तथा दुर्घटनामा परेका बिरामीहरू समस्यामा पर्दै आएका छन्। कतिपय जिल्लामा रक्त सञ्चार केन्द्र त छन्, तर रगत पाइँदैन। कतै सञ्चालनमा रहेका केन्द्र पनि बन्द भएका छन्।
एबी नेगेटिभ समूहको रगत नपाइएकै कारण धनकुटा महालक्ष्मीकी गर्भवती महिलाको 2 दिनसम्म शल्यक्रिया हुन सकेन। सुनसरी र मोरङका रक्त सञ्चार केन्द्र र अस्पताल चाहार्दा बल्ल एक पिन्ट रगत भेटियो र तेस्रो दिन मात्रै उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शल्यक्रिया गरी बच्चा निकालियो। रक्तस्राव भएपछि जिल्ला अस्पताल आइपुगेकी सङ्खुवासभा 12 विषयकी 24 वर्षीय महिला पनि रगत नपाएकै कारण समस्यामा परिन्। खाँदबारीमा रक्त सञ्चार केन्द्र भए पनि त्यहाँ रगत पाइएन। व्यक्तिगत सम्पर्कबाट रगतको जोहो भएपछि बल्ल तल्ल उनको ज्यान जोगियो। यी दुई महिला जस्तै प्रदेश 1 को पहाडी र हिमाली जिल्लाका बिरामी रगत नपाइएकै कारण समस्यामा पर्ने गरेका छन्।
ग्रुप कलेक्सन नहुँदाखेरि बिरामीहरूलाई चाहिँ रगतकै कारणले अब निम्न स्तर भएकालाई पनि हामीले चाहिँ रेफर गर्नुपर्ने अवस्था हुन्छ।
धनकुटामा रेडक्रस सोसाइटीले सञ्चालनमा ल्याएको रक्त सञ्चार केन्द्र एक वर्ष नपुग्दै बन्द भयो। सङ्खुवासभा र पाँचथरमा रक्त सञ्चार केन्द्र र रक्तदाता स्वयंसेवक पाइए पनि रगत सङ्कलन र भण्डारणको व्यवस्था छैन, जसले गर्दा आवश्यक परेका बेला बिरामीले रगत पाउँदैनन्। भोजपुर र ताप्लेजुङमा रहेका केन्द्र निष्क्रिय छन्। झन्डै 20 लाख जनसङ्ख्या रहेको प्रदेश 1 का पहाडी र हिमाली जिल्लामा दिनहुँ हुने दुर्घटना, आकस्मिक शल्यक्रिया र सुत्केरी महिलाका लागि रगत नपाउँदा ज्यानै जोखिममा पर्ने गरेको छ।
ब्लड कसरी जुटाउने होला भनेर एक किसिमको तनाव र समस्या चाहिँ बढी हुन्छ त्यो बेला चाहिँ।
प्रोत्साहन र बढ्दो जनचेतनाले अस्पतालमा सुत्केरी गराउनेको सङ्ख्या बढेको छ, तर अस्पतालमै पुग्दा पनि आवश्यक पर्दा रगत पाइँदैन। रेडक्रस र सरकारी अस्पतालहरूले प्रयत्न गरे जीवनदानको यस्तो काममा सहयोग पुग्ने थियो कि? कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र सङ्खुवासभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा।
रगतकै अभावका कारण कसैले ज्यान गुमाउनु पर्ने अवस्था नआओस्, जसका लागि बेलैमा रगत सङ्कलन र भण्डारणको व्यवस्थामा ढिलाइ नहोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पुर्ख्यौली पेसा फुलखेती भएका भक्तपुर ताथलेका वनमालाहरूले यही पेसालाई नै व्यावसायिक रूप दिन थालेका छन्। पहिले परम्परा धानमा मात्रै उनीहरूले फुल खेती गर्ने र विभिन्न चाडपर्वमा घर घरमा गएर वितरण गर्थे। पछिल्ला केही वर्षदेखि व्यावसायिक फुल खेती गर्दै आएका उनीहरू अन्य व्यवसायले नजिकैको तिहारका लागि मखमली र सयपत्री फुलका माला बनाएर बजार पठाउने तयारीमा छन्।
तिहार नजिकिएसँगै भक्तपुर टाथलीका वनमालाहरू मखमली फूल टिप्न र माला गाँस्न व्यस्त भएका छन्। फूल खेती गर्नु उनीहरूको पुर्ख्यौली पेसा हो। पहिले भक्तपुरमा उनीहरूले फूलसँग अन्न साध्थे, तर अहिले व्यावसायिक रूप दिएसँगै पुरानो चलन हराउँदै गएको छ। धार्मिक कार्यसँगै विभिन्न चाडपर्व र सभा समारोहका लागि फूल खरिद गरेर लैजाने क्रम बढेसँगै वनमालाहरूले पुर्ख्यौली पेसालाई नै व्यावसायिक रूप दिन थालेका हुन्। तिहारका लागि एउटा माला 30 देखि 50 रुपियाँसम्ममा बिक्री गर्ने उनीहरूको तयारी छ।
पहिला पहिला त्यो हो, अहिले त तपाईँको यो मात्र पेसा होइन, कोही घर बनाउन पनि जान्छ, कोही के गर्छ। पहिला त अब यो फुलैको पेसा हो, फुल पुऱ्याउन जाने, घर घरमा फुल पुऱ्याउन जाने। बाउबाजेको पालामा फुल खोजी वनमा गएर फुल खोजेर ल्याएर घर घरमा फुल पनि व्यवस्था दिने गरेको थियो। चामल दिने, अलिअलि पैसा दिने।
यस्तै सूर्यविनायक नगरपालिकाको गुन्डुमा 10 वर्षदेखि मखमली र सयपत्री फुलको व्यावसायिक खेती हुँदै आएको छ। भक्तपुरको गुन्डुमा वडा कार्यालयले पनि सयपत्री फुल खेतीमा अनुदान दिएकाले फुल खेती गर्नेको संख्या बढेको हो। यसपालि तिहार ढिला भएकाले सयपत्री फुल ओइलाएर खेर जान थालेको व्यवसायीहरू बताउँछन्। कोरोना महामारीका कारण फुलको माग समेत घटेकाले तिहारमा सबै फुल बिक्री नहुने हो कि भन्ने चिन्ता समेत उनीहरूमा छ।
अहिलेपालि फुल चाहिँ राम्रो थियो, नराम्रो पनि होइन। हामीले यो अनुदानमा लिएर गरेको हो, तर आधा अनुदान पाएको हो, तर त्यसमा हाम्रो एकदम राम्रो थियो। पहिला चाहिँ हामीले मुठाको 10 रुपियाँ 12 रुपियाँ बेच्यौँ, अब अहिले चाहिँ नि 20को 3 मुठा पनि गएन। दसैँदेखि चाहिँ नि लिनै आएको छैन, हाम्रो फुल यत्रो खेरै गइरहेछ।
भाइटिकामा दिदी बहिनीले दाजुभाइको दीर्घायु तथा सुख शान्ति र समृद्धिको कामनाका साथ कहिल्यै नओइलाउने मखमली फुलको माला लगाइदिएर चिरायुको कामना गर्ने चलन छ। यस्तै लक्ष्मी पूजाको साँझ घर तथा पसल सिँगार्न सयपत्री फुलमालाको माग हुने गरेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
ढकमक्क फुलेका फूलहरूले चाडबाडलाई स्वागत गरिरहँदा किसान पनि लाभान्वित हुँदैछन्। देशमै व्यावसायिक खेती भए आयातित फूलमा निर्भर हुनु पर्दैन थियो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।